सत्तारूढ संघीय समाजवादी फोरम नेपालले प्रहरी महानिरीक्षक सर्बेन्द्र खनालको राजीनामा माग गरेको छ। संघीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले निर्मला हत्याकाण्डका दोषीलाई अझै पक्राउ गर्न नसकेकोमा आपत्ति जनाउँदै प्रहरी महानिरीक्षक खनालको राजीनामा माग गर्नुभएको हो। सोमबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिले मुलुकको सुशासनको अवस्था कमजोर हुँदै गइरहेको अवस्थाबारे छलफल गर्न प्रहरी महानिरीक्षक खनाललाई बोलाएको थियो। समितिको सोही बैठकमा बोल्दै सांसद कुमारीले निर्मला हत्याकाण्डका दोषीलाई पक्राउ गर्ने आँट गर्न नसक्ने प्रहरी महानिरीक्षक खनाल पदमा रहिरहन नमिल्ने तर्क पनि गर्नुभयो। उहाँले सो हत्याकाण्डको अनुसन्धानको नाममा निर्दोषलाई पक्राउ गरी यातना दिने काम अविलम्ब बन्द गर्न पनि प्रहरी महानिरीक्षक खनालको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
किन यो
सुरक्षा दिने धेरै यहाँ क्वालिफाइड मान्छेहरू छन्, त्यसलाई हामी भर्ती गर्छौँ। त्यसमा यदि यहाँहरूले दिन सक्नुहुन्न भने राजीनामा दिनु पर्यो। अब मैले एउटा साउथ इन्डियन मुभी देखेको थिएँ, त्यसमा सेम यो निर्मला हत्याकाण्ड जस्तै एकदम सेम हुबहु त्यस्तै थियो। त्यसमा गल्ती गर्नेलाई नसमातिकन निर्दोष व्यक्तिलाई समातेर हिरासतमा राखेर यातना दिएर ज्यानसम्म पनि लिएको मैले देखेको छु। त्यस्तै यसमा पनि भइरहेको छ। निर्मला हत्याकाण्डमा हत्यारालाई पक्र्ने आँट हुँदैन पुलिस डिपार्टमेन्टलाई, निर्दोषलाई समातेर जतिखेर यातना दिने काम जुन हुँदैछ त्यो अविलम्ब रोक्नुपर्छ। र मेरो आइजिपी साहेबसँग विनम्र अनुरोध छ, तपाईँ कडाभन्दा कडा स्टेप लिनुहोस्, हामी तपाईँको साथमा छौँ।
एउटा केस भनौँ निर्मला।
नेपाल प्रहरीलाई निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनासँग सम्बन्धित दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरी सजायको भागीदार बनाउने र देशमा भइरहेका अन्य हत्या, हिंसा, बलात्कार, चोरी, डकैती यस्ता घटना हुन नदिई समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग, सतर्क र कर्तव्यनिष्ठ बन्न समिति निर्देशन गर्दछ।
सांसद कुमारीले निर्मला हत्याकाण्डका दोषीलाई अझै पक्राउ किन नगरेको भनी प्रहरी महानिरीक्षक खनाललाई पटक पटक प्रश्न गर्नुभयो। उहाँले प्रहरी महानिरीक्षक खनालले शान्ति सुरक्षाको नेतृत्व लिन नसके अरू प्रहरी अधिकृतहरू सक्षम रहेको दावी समेत गर्नुभयो। बैठकमा बोल्दै सांसद कालीबहादुर मल्लले प्रहरीलाई दाँत नभएको कुकुरको संज्ञा दिनुभयो। उहाँले प्रहरीको उज्यालो छवि धमिलिएको भन्दै सोध्नुभयो, प्रहरी दाँत बिनाको कुकुर किन बन्यो? दाँत नभएको कुकुरले टोक्न सक्दैन। त्यस्तै सांसद चक्र स्नेहीले हत्याकाण्डको प्रमाण मेट्ने प्रहरीलाई बर्खास्ती गरेर मात्रै न्याय नपाइने बताउँदै हत्याको सत्यतथ्य बाहिर ल्याउन माग गर्नुभयो। अर्का सांसद रमेशजङ रायमाझीले निर्मला बलात्कार र हत्यामा शक्तिशाली व्यक्तिको हात रहेको दावी गर्दै नमिता सुनिता हत्याकाण्ड दोहोरिएको बताउनुभयो। उहाँले आइजिपी खनालतर्फ नै इङ्गित गर्दै मिलेमतोमा शक्तिशाली अपराधी लुकाएको आरोप लगाउनुभयो। उहाँले आइजिपीले सिआइबीका अधिकारीहरूलाई दबाब दिएको दावी गर्नुभयो। सांसदहरूको जिज्ञासाको जवाफ दिँदै आइजिपी खनालले निर्मला हत्याकाण्डको अनुसन्धान जटिल बनेको स्वीकार गर्नुभयो। ढिलो चाँडो हत्यारा कानुनी दायरामा ल्याई छाड्ने बताउँदै उहाँले आफूले कोही कसैलाई दबाब नदिएको बताउनुभयो। मैले अनुसन्धानका क्रममा कसैलाई दबाब दिएको प्रमाणित हुन्छ भने सांसदबाटै मेरो बर्दी खोलिदिए हुन्छ। अनुसन्धान निष्पक्ष र दबाब रहित छ, उहाँले भन्नुभयो। उहाँले निर्मला हत्याकाण्डको अनुसन्धानको चिन्ताले आफूलाई निद्रै लाग्न छाडेको समेत बताउनुभयो। लामो समयदेखि फरार 732 जना पक्राउ परेको, विप्लव समूहको आतंक अन्त्य गरेको, सीके राउतको राष्ट्रविरोधी गतिविधि न्यूनीकरण गरेको उहाँले बताउनुभयो।
उहाँले विप्लव समूहका 347 र सीके राउतसहित उनका 94 जनालाई पक्राउ गरी मुद्दा चलाएको तथा 152 थान अवैध हतियारसहित 150 भन्दा बढीलाई पक्राउ गरेको संसदीय समितिलाई जानकारी दिनुभयो।
यो घटनाको अनुसन्धान जारी छ। हामी सबै नै चिन्तितका साथ अगाडि बढेका छौँ। प्रहरी महानिरीक्षक सङ्गठनको प्रमुखको हैसियतले मलाई मान्य सदस्यज्यूहरूसँग ट्रान्सपेरेन्ट रूपमै भन्नुपर्दा अब चिन्ता लगाएर निन्द्रा पनि नलाग्ने अवस्था भएको छ। यहाँहरूलाई यो कुरालाई चिन्तित छ कि छैन भनेर भन्नुपर्दा चिन्ताको विषय जाहेर गरेँ। यस सम्बन्धमा मान्य सभापतिज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा के गर्छु भने हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ। यहाँ म यहाँहरू समक्ष राख्नै पर्ने हुन्छ। नेपाल प्रहरीले यदि गरेको सम्बन्धमा हाम्रो सङ्गठनको नेतृत्वको मैले नेतृत्व सम्हालिरहेको सम्बन्ध जुन अहिले अवस्थाले कुनै पनि व्यावसायिकताबाट मैले एक रौँ एक कसोर पनि कतै चाहिँ गलत गरेको अवस्थाहरू छैन, गर्न दिएको अवस्थाहरू पनि छैन। तर हिजो गरिएका कुराहरू पनि सङ्गठन निरन्तर चल्ने हो, सङ्गठन गतिशील छ, सङ्गठन डाइनामिक छ। हिजो भएका गतिविधिहरू 74 साल 73 साल कतिका घटनाहरू पनि मैले भने बडीखेलको घटना पनि 13 वर्षपछि मैले गरेको, म नै अपराध महाशाखा हुँदाखेरि गरिएको अवस्थाहरू छ, धेरै घटनाहरू छन्। मैले यो कुराहरू समक्ष जान चाहिनँ, तर यसमा पनि सबै यहाँहरू मार्फत के चाहिँ म आश्वस्त पार्न चाहन्छु भने व्यावसायिकता निष्ठापूर्वक इमान्दारीका साथ नेपाल प्रहरीले काम गर्छ, अनुसन्धान गरिरहेको छ। समय केही लागेको अवस्था अघि मैले भने यहाँहरू मान्य सदस्यहरूलाई थाहा छ, सीसीटिभी होस् त, सबैले टेलिफोनका कुराहरू होस् त, रेडारले हाम्रा सिटीहरू चाहिँ अनुबन्ध भएका होस् त, हामीका सबैका ठाउँमा रेकर्डहरू होस् त, महानगरपालिकाले को मान्छे आयो को आयो, सिटीमा कसका भए, घर धनीहरू को छन्, घरका उहरू को छन्, कुन मानिस प्रवेश गर्यो, कसरी बोर्डर रेगुलेट भयो, कहाँ आए भन्ने कुराहरू होस्, यी सबै कुराहरू पनि नेपाल प्रहरीले गर्नु परेको अवस्था छ। यसका सम्बन्ध अन्य निकायहरूबाट पनि भएका केही कमजोरीका कुराहरूलाई पनि अनुसन्धानमा अप्ठ्यारो परिरहेको अवस्थाहरू हो। यदि त्यो नहुँदो त हामीले भनेको समयभन्दा अगाडि आउँछौँ। त्यो भनिरहँदा सभ्य मुलुकमा भएका एडभान्स मुलुकहरूमा भएका घटनाहरूको पनि हामीले अस्ति मात्र हेर्ने अमेरिकाको फेरि भन्नुभयो होला अमेरिकामा ढिला भयो तैँले ढिला गरोस् भनेर यो होइन।
गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीया बालिका निर्मला पन्तको हत्यारालाई सरकारले अझै पक्राउ गर्न नसकेपछि त्यसको सर्वत्र आलोचना भइरहेको छ।